Welcome to Spain. Spain पनि अब यहाँ चाहिँ हामी अहिले रनिङमा छौँ, दुईजना रनिङ गरेर आउँदैछौँ। हेर्नुहोस् यो हरियाली, बर्खा लागेको छैन तर हिउँदो हो यो। यस्तो बल्ल देखिस्।
आम्बो यहीँ रहेछ त शीत। ऊ पर देखेको थिएँ।
ल हामी दुई भाइ चाहिँ दौडेर आइयो भर्खर।
बवाल ठाउँ आइयो क्या,
यो चाहिँ मन्जुइक भन्छ। यो स्पेनको चाहिँ एकदमै फेमस ठाउँ हो। यहाँ चाहिँ पर्यटकहरू एकदमै घुम्न आउँछन्। मलाई भाउजूले फर्स्ट डे लिएर आएको यहीँ हो, यहाँ हो।
बवाल रहेछ त ठाउँ त।
समुद्र यता भएको अरे, तर समुद्र भयो। यो चाहिँ टापु हो कि, टापु भन्नाले एउटा डाँडा है, 4-5 स्पेनको झन्डा।
के को झन्डा यो? स्पेनको झन्डा कहाँ यस्तो हुन्छ?
यहाँ चाहिँ दुई थरीको झन्डा हुन्छ कि, एउटा स्पेनको झन्डा अनि एउटा सिटीको झन्डा जस्तै भनिन्छ कि, सिटी हो कि के हो त्यो के भन्छ है, मलाई चाहिँ एक्ज्याक्ट थाहा छैन। यो चाहिँ हाम्रो पृथ्वीनारायण शाहले लिएर आएको यहाँ चाहिँ है। यो चाहिँ यहाँ चाहिँ यो चाहिँ ऊ हो कि राजमहल जस्तो कि पहिलाको, के अरे यहाँबाट चाहिँ टप भएको अरे, अनि चार दिशा यस्तो गुफा राखेर बनाएको कि।
चल्छ होला नि यो चलाउने
चढ्नु त न चढ त चल्छ चल्छ यता ल बाजेले ठाउँ लाग्यो।
यो लागि क्या
ल यो चाहिँ स्पेनको मजिक भन्ने ठाउँमा एकदमै घुम्नुपर्ने ठाउँ। यो चाहिँ बार्सिलोनाको घुम्ने एरिया भनेको एउटा टप एरिया हो। यहाँभित्र चाहिँ ऊ छ के अरे सङ्ग्रहालय, अनि यो चाहिँ जमानामा चाहिँ राजाहरूको बस्ने स्थान, राजाहरू भन्दै एक राजाको बस्ने ठाउँ हो यो चाहिँ। ल यहाँ मलाई खिच अब तैँले ल के भन्नु छ? अब हाम्रो भाइ चाहिँ एक महिना नै बसिन आएको यहाँ।
लोड पर्ने
कस्तो लाग्छ युरोप हजुरलाई?
त्यस्तै छ।
यस्तै छ।
अहिले त यो पैसा मगाउनु पर्यो ठिकै।
अब चट्ट लगाएर साँझमा गएर च्याट्ट लगाएर यसलाई लहरे बनाउने भनेर यहाँ दोहोऱ्याउनु लागेको, कस्तो मिठो ल्याउँछ है। ल अब बाइक आउँछ मलाई देखाइ त ल च्याट्ट जुमसुम गरेर। ल के के सोध्नु
पखाउने क्यामेरा
घुमाएर
घुमाइदिएर ल ल ल खै
त्यहाँ चप्पेले भन्छ
पेले भएको त नि यहाँ क्यामेरा पुसेको। ओ के हो घुमाउला जस्तो गर्नुहुन्छ त? अचर्नु न, अचर्नु न, माथि उचालिन्छ कि त्यहाँ उचालिन्छ कि अचर्नु न भनेको। बवाल छ त, गोली छैन त्यहाँभित्र।
गोली त यहाँ त हाल्ने नि कोइला, डोलो कोइला हाल्ने,
कोइला
डोलो डोलो हुन्छ नि त यसो गोली त देखेको छैन त फिल्मतिर नि
भङ त फेरि यत्रो छ त नि।
होइन। राम्रो आएको छ नि।
अँ राम्रो आएको बवाल।
यो चाहिँ हाम्रो राजाको दरबार, अब यता समुद्र देखाउनु समुद्र।
राजाको दरबार रे
यो चाहिँ यो स्पेनको बार्सिलोनाको डाँडा काँडा भन्दै एउटा डाँडा है हेर्ने, जुन चाहिँ मैले सबै यो डाँडा दुई तिन महिनामा सबै डाँडा खाइसकेँ घुमी घुमेर
सबभन्दा अग्लो यही हो
होइन। यो त अब त टिभी
टिभी टावर।
टिभी त माथि त्यो मन्दिर जस्तै छ
अँ
यहाँनिर चाहिँ सङ्ग्रहालय छ, त्यो यहाँ चाहिँ फी लाग्छ, पैसा लाग्छ।
ए हो र।
यहाँ चाहिँ उत्तरपट्टि हेर
अँ
त्यो स्पेनको झन्डा, यो स्पेनमा चाहिँ त्यो ठुल्ठुलो अफिसहरूमा चाहिँ दुईवटा झन्डा हुन्छ कि, एउटा त्यहाँको जस नगरपालिकाको जस्तो झन्डा, एउटा चाहिँ स्पेनिस झन्डा।
ए अँ अँ
एउटा झन्डा मात्रै लाउनु पाउँदो रहेछ यहाँ चाहिँ।
चारवटा लाख त त्यहाँ त फेरि एउटा त युरोपको भइहाल्यो होइन।
अब के छ
कहाँ ल्याउनु भयो तपाईँले? बाटो बन्द छ त अगाडि त।
जानु पाउँछ अहिले, यहाँ तलेर मजाले देखिन्छ है समुद्र
ओहो यो गर्मीमा त भोट खेल्नु पाएको।
आउँछ मजाले। आज तल म समुद्र भिजाउनु पनि पुग्छ होला, बसेन नि त समुद्रको छेउमा नि।
अँ कहाँ जानु यहाँ त देख्दै देखेछन्।
त्यो हेरेर समुद्र आउँछ हेरेर मजाले होइन, के खानु मिल्न मजाले पाउने यो खास त
खानु मिल्छ के? घिउकुमारी हो, घिउकुमारी जस्तो चाहिँ हो।
नचाहिएन।
अहिले फेरि पैसा माग्ला नि यार, पैसा नमाग्ला।
हेरौँ फुलबुट्टा भर्नु पऱ्यो, हेरौँ उसको भर्नु पैसा हुनु पऱ्यो, पैसा हुनु पऱ्यो, जे पनि बन्छ कि।
ए बिग्रे मिस्त्रीले भरेर रहेछ जम्मै आँडे पाँडे भएर
त्यो हामी छिर्नु पाइन्न।
हामी छिर्नु पाइन्न। ओहो बवाल छ त हौ ठाउँ त। हाम्रो बिसन दाईको भ्लग 4 मिनट भयो।
अब आउँदैछौँ त्यो, अब हामी आउँदैछौँ त्यो के अरे के फिल्म रे,
खै के फिल्म हो?
हिन्दी फिल्म के
हिन्दी फिल्म
गर्नेवाला फिल्म के तल के हिरो ब्रान्ड के
खै आदिपुरुष हो कि के होला खै के हो, म फिल्म हेर्ने अब।
हिन्दी त्यस्तो फेमस छैन यस्तो।
खै।
पुष्पा क्या, पुष्पा फिल्मको सुरुमा हेर्दा यस्तो झुन्डेको देखाउँछ है।
ए पुष्पा, ए अँ सुरुमा यहीँ हो क्या?
होइन, त्यो जापानमा हो, अब त्यो सुटिङ यहाँ होइन, तर स्पिन जस्तो ठाउँ के यो चाहिँ यो एरिया एयरपोर्ट त ऊ परोना परोना एयरपोर्ट
ए ए तपाईँ अघि कि नजान्न काला यार।
अब यही ढल्ने भयो अहिले। तर यसमा यहाँ स्पेनमा चाहिँ जति कालो मान्छे भयो त्यति राम्रो, त्यति हेल्दी।
ओइ म झन्डै टोक्थेँ
टोक्न के टोक्यो भने पैसा पाउँछ त्यो त। अब
म, काट्नु भएकोलाई त कहाँ पायो भाँच फेरि।
के अरे, जति कालो मान्छे कालो भयो त्यति हेल्दी। किन भन्दाखेरि त्यसमा चाहिँ त्यसको घामले पाउने सबै भरिपूर्ण छ भन्ने हुन्छ अरे के।
ए
जो सेतो हुन्छ त्यही भएर हो कि।
भिटामिन सी सबै पाएको भन्ने हुन्छ कि?
त्यही भएर यहाँ भोलि पर्सि त्यो घामको त्यो पाउने भिटामिन चाहिँ हिँड्नुको लागि चाहिँ यहाँ समुद्र, यहाँ समुद्रमा आएर, समुद्रको छेउमा आएर बस्ने कारण त्यो हो कि।
अँ
बाटो छोड्न
ठुलो बाटो छ त गइहाल्छ नि।
सिसाइड भएको रे एयरपोर्ट अझै उतै कोरोना एयरपोर्ट।
उता होइन र एयरपोर्ट?
यो त तँ आएको होला कि यता यता सहर बजार त्यता हो समुद्र।
त्यही त नि, म प्लेन झरेर उता झरे जस्तो लाग्थ्यो त।
हे भगवान्, पर हो कि अहिले आउने त ऊ पर न
ए होइन रहेछ रहेछ, म त्यहाँ नआउँदेखा प्लेन देखिन्छै देखिन्न यहाँ। यो चिल पो देखिन्छ त।
नदेखाइ भयो, नदेखाइ त त्यहाँ घाममा हुन्छ। यहाँ सबै फ्याक्ट्रीहरू, यो त्यो तेलको फ्याक्ट्री, के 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 फ्याक्ट्री, के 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 छ
तेलको फ्याक्ट्री के यहाँ समुद्रमा कहाँ निकाल्छ त तेल फेरि?
सानो खाना चावलहरूले भित्रभित्र कहाँ कहाँ पुरा छन् पुरा छन्। अनि त्यो ठुल्ठुलो सामानहरू आउँछ नि देश विदेशबाट, जाने आउने सबै यहाँ।
अँ
ल उता कि जाने बाटो छैन पऱ्यो, त्यसो भए के घुम्ने राउन्ड कति मिनट भयो?
जान्छ नि त, उ नि त। तपाईँको भलग 7 मिनटको भएको छ। ज्यान मोटो भयो नि स्ट्यामिना चाहिँ छ है हाम्रो बिसन दाईको।
मोटा छु र म मोटा छु र
मोटो त नि
मोटा जस्तो त लाग्छ यार, अरूले मोटा हुन्छ
त्यो कस्तो भन्दाखेरि त्यो फ्याट लागेको होइन क्या, तपाईँलाई मासु लागेको।
झन् खतरा हुन्छ नि, जिम गर्नै परेन होइन, दुगुरी दुगुरी नि
अँ जिम गऱ्यो भने खतरा बडी बन्छ नि यो मासु भएको मान्छे त।
झन् साह्रै यङदेखि लिएर फेरि झन् बर्बाद हुन्छ। आफ्नो हेल्थको त केयर गर्नु पऱ्यो नि, जति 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 दुःख काम गऱ्यो नि हेर,
पऱ्यो पऱ्यो
हिजो 8 घन्टा काम 9 घन्टा काम गरेँ।
है उड्ने खानु मिल्ने ऊ त्यो के हो हाँस जस्तो चाहिँ त्यहाँ
अब युरोपमा बस्ने मन छ भने खोपेर खानु पऱ्यो, तर पुलिसले साँधेले जान्छ तर एकचोटि भोलि
खान्न र त।
कहाँ खाने
तर त एउटा गुलेल बनाएर यसो टाइम पास आउने हुन्छ त।
कोही कोही खटा गर्ने खान्छ नतराउने। त्यो यहाँ चाहिँ जहाँ पाए त्यही पिसाब फेर्ने ठाउँ त छैन होइन, तर अब लुकीछिपी गर्ने कुरा छुट्टै कुरा हो। बाइचान्स समाति हाल्यो भनेपछि चाहिँ एकचोटि फाइन हो 100 रुपियाँ नेपालको 1,000।
ए
अनि त्यहाँदेखि त त कुरै नभयो।
हत्तेरी
तैँले त्यसले त्यो कुकुर पाले पनि त्यो कुकुरको पनि सबै डिटेल्स के गरेर मऱ्यो कसरी मऱ्यो भने सबै दिनुपर्छ अरे।
हत्तेरी गाह्रो रहेछ।
अहिले कुकुर पाल्ने ठाउँ अनि बिरालो चाहिँ अलिअलि देख्छु तर खास देखिन्न, कुकुर चाहिँ एकदम पाल्ने भने यो स्पेनमा के
अँ कहाँ यहाँ के काटेर खान्छन् क्या बिरालो?
थाहा छैन, त्यो त खान्न म। यिनीहरूले छान्छ त्यो मासु जेको भन्छ त्यहीको मासु पाउँछ अरे। त्यो कुकुर काटेर खानुपर्ने अवस्था छैन।
अँ अँ
खाने एक दिन गएर चाहिँ खाने। यिनी सबै घुम्न आएको कुरो हो नि कि हाम्रो सबै प्रायः जस्तो बाहिरबाट आउँदा चाहिँ यो स्पेनको यो ठाउँ चाहिँ बार्सिलोनाको यो ठाउँ चाहिँ एकदम घुम्ने ठाउँ हो कि एरिया, घुम्नै पर्ने फेमस घुम्नै पर्ने ठाउँ एरिया हो।
ए फेमस हो यहाँको?
अनि खास गरी ठुल्ठुलो देशहरूमा धनी धनी देशहरूले चाहिँ बार्सिलोना चाहिँ निकै राम्रो मान्ने छन् घुम्नको लागि।
अँ अच्छा।
हामी सबै ठाउँमा आएर घुम्न आएको कुरा कि प्रायःले कमाउने घुम्ने रमाउने भन्ने हुन्छ कि यहाँको सिस्टममा। कसैलाई के अरे 17 वर्ष 18 वर्ष माथि गयो भने बच्चा बच्ची पाल्नुपर्ने, आफ्नो तरिकाले छोडिदिने अरे, आफ्नो तरिका कमाउँछ खान्छ।
अँ
तर सानैबाट चाहिँ बच्चाहरूलाई चाहिँ ट्रिट गरेको हुन्छ, गर्ने हुन्छ कि मैले देखेको चाहिँ स्कुलतिर बाटोबाट बच्चा नै हिँडिहाल्छ नि त मास्टर मास्टरनीले।
अँ
उनीहरूले चाहिँ के गर्ने छ भन्दाखेरि सानैबाट चाहिँ लेख्ने भुकाउने भन्ने सिस्टम नहुने चाहिँ यहाँ चाहिँ ट्याक्क रुल्सहरू सिकाउने, ठ्याक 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 है, कसरी बस्ने कसरी खाने, बसमा कसरी चढ्ने, मेट्रोमा कसरी पढ्ने, प्र्याक्टिकल भोलि के उनीहरूलाई त्यो टेन्सन नदिने कि फ्रिडम तरिकाले के गर्नु मात्रै गर्ने, तर उनीहरूलाई चाहिँ त्यो खेल्दा खेल्दा सिकाउने के।
त्यही अनुसार हुर्काउँछ होला नि त। अँ
त्यस्तो भने चाहिँ हाम्रो पाला त मास्टरले त कुटी कुटेर सिकाउँथे, आइसम्म सिकाउँथे त्यस्तै तरिकाले। फेरि नेपालीको बच्चा नै हो त्यस्तै हो त्यस्तै कि बाबा त्यस्तै भएर नै होला कि। यहाँको बाबामा यहाँको उसले चाहिँ केही गर्दैन कि, दुबोदै होइन यस्तो दुबोदिन्छ, उद्रुङ गर्दै पल्लिन्छ होइन, कोको मिहिले उठाइदिनु नउठाउने रहेछ कि। मैले भन्थेँ रियल सुनेको थिएँ मैले, तर रहेछ। किन किन त्यस्तो अब हाम्रो त त्यही गर्ने उठाइदिने बानी पऱ्यो भने त ए गर्दै रुँदै उठाउँदै उठ्छ नि त नि।
हो।
यहाँ चाहिँ त्यो नरहेछ क्या, पल्ट्यो भने अलिअलि यसो अलिक दुखेको त मुख बिग्रियो, तर आफै झुरो उठेर आउँछ क्या भन्नु। त्यस्तै। अनि के अरे यहाँको चाहिँ सब मैले देखेको चाहिँ चुरोट चाहिँ जम्मैले खाने, फेरि गाँजा खाने चुरोट खाने
बच्चा बच्चीले
होइन, जसले नि के केटाकेटी
टिनेजले।
टिनेज बुढाबुढीले निकै चुरोट खाने देखिन्छ क्या बाटोतिर नि, फेसनै जस्तो क्या। अनि के अरे यहीहरू फेसन लेखेको त नेपालमा पनि देख्न चाहँदैन, नत्र युरोपियनबाट आएको त सबै उरो होइन। गाँजा फेरि मा त्यो त मिठो बस्न आउने क्या, त्यसै नखाने आफैले खाए जस्तो हुन्छ। तर तर बास्ना आउँछ करे तेरो भोटीलाई अलि लामोसँग बस्यो भने त यहीँ गाँजा खाने भइन्छ कि के हो भन्थेँ कि मैले।
अब
ए मिठो नभए नि मिठो भस्तर खान्छ त अनि
कहाँ लामो समय बस्ने होला नि अब त।
केटा केटी जम्मैले खाने होइन। यस्तो जति जेसुकै भयो भने आफ्नो देश भनेको आफ्नो देश हो।
हो हो, यही हो, सही हो।
काम र पैसा भन्ने कुरा त्यस्तै हो।
अलिअलि कमाउने नेपाल फर्किने होइन।
डाङडुङ काम हान्ने हो, त्यसपछि बोक्ने हो, जाने हो घरतिर।
हो,
यहाँ चाहिँ घुम्न आउने के थाहा पैसा भएको मान्छे त घुम्न आइहाल्छ। यो हेर पार्टी हो, मैले त त्यो भन्दा फेरि आफू आफू गएर एउटा नआइज भने जस्तो हुन्छ। 14-15 लाख खर्च गरेर यहाँ युरोप आउने, त्यसपछि कार आउने यहाँ 2-3 वर्ष लाग्छ। अब त नआउने मान्छे आइहाल्यो, जो आयो के नै बाटोले फसिसकेपछि के लाग्छ होइन, अप्सन नभए त।
बाध्यता अनि
तर नभएसम्म चाहिँ 14-15 लाख ऋण पत्याउने भएपछि त मजाले 10 रोपनी होइन जग्गामा 10 लाख 15 लाखको लगानी गऱ्यो भने 2 वर्ष 3 वर्ष त त्यसै उठिहाल्छ नि। 3 वर्षमा उठायो भने त बाँकी सबै 3 वर्ष पछाडिको त आफूलाई फाइदा हो नि त।
हो,
अब यहाँ 14-15 लाख लगानी गरेर आयो भने ल 5 ल 4 वर्ष 4 वर्ष 5 वर्षै लाग्ला उठ्नु पऱ्यो भने।
लाग्छ लाग्छ,
अब त्यो त धेरै लान्छ यहाँ कति तिर त्यस्तै यहाँको अतै त्यसै लाग्छ, दुःख हुन्छ, खानु पऱ्यो लाउनु पऱ्यो, झापा आफूले भने जस्तो सुत्नु पाइन्न, आफूले भने जस्तो खानु पाइन्न, अरूको त हजारमा चल्नुपर्छ।
खानु पऱ्यो
त्यसो त अब आइसकेकोलाई त अब घुम्नु भन्ने कुरा होइन क्या।
घाम।
अब आउनेलाई चाहिँ मैले त्यही भन्छु क्या, के अरे 10-15 लाख लगानी गरेर 10 रोपनी जग्गामा कृषि मात्रै गरेर भने त हो एक दुईचोटि घाटा लाग्ला होइन, तर त्यसलाई कन्टिन्यू तरिकाले यहाँ जस्तै गरेर के म त यहाँसम्म लाग्छ, म त लागेन होला जस्तो लाग्छ क्या। यहीँको जस्तै होइन, दिनमा 8 घन्टा काम गर्नु लाग्यो भने कि आफ्नै बारीमा कि 10 रोपनी खेतमा 8 घन्टा 10 घन्टा काम गर्ने भनेपछि ल कसरी बिग्रन्छ त नि, स्याहार सुसार गरेपछि त बिग्रँदै बिग्रन नि त होइन।
दुःख गर्ने हो नि। हो, त्यही नै
अब होला त्यो के अरे प्राकृतिक प्रकोप भन्ने कुरा छुट्टै कुरा हो। प्राकृतिक प्रकोप त यहाँ पनि हुन्छ नि।
हो।
अनि यहाँको गोलभेडा चाहिँ प्राकृतिक प्रकोपलाई असर नपार्ने, नेपालको चाहिँ प्राकृतिक प्रकोपले असर पार्ने त हुन्न होला गरे पक्कै। तर के हो भन्दाखेरि यहाँ चाहिँ अब टेक्नोलोजी युज गर्ने भयो, उहाँको चाहिँ त्यो टेक्नोलोजीमा पुग्नु सकिएन क्या हामी क्या। गोलभेडा लाग्यो त्यो डाउन डाउन पारेर छोडिदिएपछि त असिनाले त्यसै रखटिट्ट पारिदियो होइन।
बिहार्ने भने
उनीहरूले चाहिँ के गर्दो रहेछ भने अब त्यो गोलभेडा लाउनुभन्दा अगाडि पहिला ठ्याक्क बारबुर पारेर छापछुप पारेर लगाउने भएको अरे। हो त्यो फरक हो कि
भनेपछि तपाईँ यहाँ सेटल हुने विचार छैन होइन त?
त्यस्तो
अलिअलि कमाउने फर्किने।
सेटल भन्दै नभने मेरो यहीँ गाडी र बस्ने भन्ने मेरो सोचाइ त छँदैछ होइन। यो मन त मेरो चाहिँ नेपाली हो होइन, तर जाने आउने जाने आउने गर्ने।
हो
अलिकति यहाँ चाहिँ के रहेछ भन्दाखेरि 5 वर्ष काम गर्ने, 5 वर्ष काम गरेपछि 2 वर्ष बस्नु मजाले पाइने है। बेरोजगारी भएर नि बस्नु पाइयो कि पैसा आउँछ आउँदो रहेछ।
ए
तर त्यो पैसा चाहिँ फेरि पछिबाट भुँडी खाँदाखेरि नपाइने रहेछ फेरि है।
ए
त्यो कारणले गर्दाखेरि फेरि थोरो थोरो काम गरिरहने, कति 60 वर्ष कति वर्ष न हो पछाडि म पछि जान्छु, म जाने आउँदै चाहिँ मेरो पैसाले तपाईँ पैसाले मलाई पेन्सन चाहिँदैन तेरो भन्नु नै पाइयो।
ए
बोक्ने नेपाल गएर लगानी गर्ने, घुम्न आउनु मलाई आयो घुमेँ भयो होइन।
हो हो।
भने चाहिँ अब जस कोरियामा बस्नेले, जापानमा बस्ने, युरोपमा बस्नेहरूले चाहिँ जस यहाँको कुराहरूलाई केही न केही भने सिकेर आफ्नो देशमा चाहिँ युज गर्ने, इन्भेस्ट गर्ने भन्ने जस्तो लाग्छ मलाई त। तर के भने अब त्यस्तो सिप सिक्ने चाहिँ मौका मिलेको छैन।
अब यो सिटी एरियामा है, सिटी एरिया भएपछि सिटी एरियाको रुल्स हुन्छ होइन प्रायः। अन्त गाउँघरतिर गएपछि तर कुना काप्चातिर गयो भने त फेरि हुन्छ तर अब फेरि हामीभन्दा अगाडि आइसकेर जब सर्वजना बस्ने बानी परिसकेको मान्छेले त कहाँ गाउँमा जानु मलाई त नि मान्नु नि त। हो त्यस्तै भयो। यस मेरो सोचाइ चाहिँ यहीँबाट केही न केही यसो थोरै रकम कलेक्सन गरेर भोलि पर्सि फेरि त्यो आफ्नो ठाउँमा गएर चाहिँ केही न केही चाहिँ अब इन्भेस्ट गरेर होइन, ताकि आफूलाई मात्रै नभए पनि अरूसँग अलिअलि दुई तिनजना मान्छेलाई पनि हुने प्रकारले के भन्ने सोचाइ छ अरे।
होस् न होइन।
अब हेरौँ है के त के छ।
हेरौँ।
अब यहाँ आयो कि दौडेर पसिना नि सुकिसक्यो होइन। आज लगभग हामी 10 किलोमिटर दौडिन्छौँ। कति मिनट भयो लामो होला नि फेरि।
ए अहिले काट्दै हाल्दैन अब।
म त फेरि झ्याप्ला चाहिँ कहाँ
यस्ती घाप्ला के जस्तो आयो त्यस्तै गयो है के।
के हो। अब यहाँ त हुँदै हुँदै गयो भने त के त हुँदैन कि एयरपोर्टतिर पुगिन्छ।
कहाँ गएको त भन्नु भने जाम भयो फर्केर।
सक्दिनँ
छ र
जानु हुने
बाटो भए त घुम्ने नि अब के अन्त।
मेमोरी फुल भयो त एडिट गर्नु यहाँ चाहिँ रङ हुन्छ। यहाँ त उता गयो भने एयरपोर्ट खाइन्छ फेरि मात्र। अब हामी त्यता टर्न भित्र हामी
ठुलै पो रहेछ त म्युजियम नि, के के अरे? ए
दरबार हो कि पहिलाको त्यो जस्तै गोर्खामा छ नि गोर्खाको दरबार मैले तलमा वरिपरि चाहिँ वरिपरि घुम्ने क्या।
अँ
यो चाहिँ उता यहाँनिर त बस्ती छ नि त, ठुलो बस्ती छ
हो र?
त्यो पहाड पहाड छ क्या उता भेट के अर्को सहर जस्तो क्या।
ए कति सालको दरबार होला अझै नि खतरै छ जस्तो जस्तो।
जमानाको अनि त्यो त तोपबारी देखाएको हुँदैन कि देखाएको देखिन सक्छ तल्लोपट्टि
त्यो एउटा रहेछ क्या तोप नि फेरि यताङ्ख्याबाट आक्रमण गऱ्यो भने त सकियो त।
तल नै छ। त्यो माथि उता बङ्कर पनि छ। अरू त थङ्गालाई नि त पहिला पहिला त राखेको थियो होला होइन।
ए अँ
अन्त अब लडाइँ सडाइँ भन्ने कुरा आएन, त्यो जमानाको कुरा होइन,
त्यो उचाल्नु नसकेर त्यहीँ राखेको कि के हो?
त्यो नै हुनसक्छ। अरू सानो त भित्र राखेको छ होला नि त त्यो सङ्ग्रहालयमा।
अँ
आएको खाने ठाउँ रहेछ यहाँ।
त्यो त्यत्रो ठुलो हुन्छ र?
टाढाबाट हान्ने हो नि त, यहाँ नजिकबाट हान्नु भए भने हुन
कहाँ टाढाबाट हान्छ, त्यहीँबाट हान्नु लाग्यो।
ल भयो, यति देखायो भने यति नै भयो, यति नै भयो।
15 मिटर होला। ल है त भ्लग यहीँ समाप्त भएको छ हाम्रो बिसन पूर्जाजी।
धन्यवाद छ। आज लास्ट लङ टाइम चाहिँ भ्लग हालेको अरे, भ्लग नै अब यसो हालिएको छ। खासै भ्यू राम्रो होला, अब त्यही भेट्दै पनि हेर्नेलाई सन्तोष आफ्नो मान्छेले हेर्ने होइन, ठिकठाक छ भन्ने कुरा।
पछि आफैले हेऱ्यो नि भन्ने खाइ के अरे।
सबभन्दा त्यही हो, मैले उहाँ गाउँतिर थोरै भ्लग बनाएको कारण चाहिँ के हो, आफ्नै यसो मेमोरीको लागि होइन।
हो।
बुढेसकालमा यो पाठहरू पनि यो समयहरू पनि बिताइएको थियो भन्ने, यस्तो समयहरू पनि थियो भन्ने कुरा होइन। कतिपय नामहरू मैले बिर्सेको हुन्छ नि त, स्पेलिङ मिस्टेक भएको पनि हुनसक्छ। भोलि पर्सि आहा हा गर्दै हाँस्न पाइन्छ कि यस्तो नामलाई यस्तो हुन्छ यार भन्ने कि भन्दै धन्यवाद दिन चाहन्छु क्यामेराम्यानमा हाम्रो कृष्ण पुनलाई। अस्ति त नाम मिस्टेक हुन्छ नि त, आउनुभयो भने चाहिँ।
ल है त बाई बाई।